मैले के अनुभव गरेको छु, जस्तै यो सौर्य सिँचाइ योजनामा मैले लगभग अनुभव गरेको, पहिला हामीले सोच राखेको थियो 10 देखि 15 बिघासम्म, बेर्नाको कारणले गर्दाखेरि हामीले यसपालि 4 बिघासम्म यही सिँचाइबाट रोपेका छौँ, धान रोपेका छौँ। एक दिन पानी चलायो भने 6 दिन 7 दिनसम्म चलाउनु पर्दैन। यसैले अब थाम्छ, किनभने 3 बिघा 4 बिघाको बेर्ना हाम्रो यता खेर गइसक्यो भएको कारण नभएको कारणले गर्दाखेरि 4 बिघासम्म यसै सिँचाइबाट गरेर रोपेका छौँ। र मलाई जस्तो लाग्दछ 10 देखि 11 बिघासम्म यसले र अब यस्तो चैतमा पनि, चैत महिनामा पनि यसले लगभग लगभग सिँचाइ चाहिँ पुर्याउँछ भनेर मलाई लाग्छ।
अनि यो अनुदानको कति के पैसा आएको छ तपाईँहरूलाई?
85% र 15%
कति लागतमा यो तयार भयो त?
यो हाम्रो समूहबाट बोरिङ र ढुवानी खर्च, मिस्त्री खर्च, यस्ता गाडीको खर्चहरू, जस्तै सिमेन्टीको पनि चाहिएको छ, त्यहाँदेखि बनयानी परियोजनाबाट ल्याउनु पर्ने लगभग 30 देखि 40 हजार रुपियाँ मेरो खर्च भएको, हाम्रो समूहको खर्च भएको छ। अनि 85% अनुदान 4-4.5 लाख रुपियाँ अनि परियोजनाबाट खर्च भयो, जम्मा जम्मी 5 लाख रुपियाँको यस्तो पर्छ। जति घाम हुन्छ त्यति नै पानी परेको चाहिँ। अब अहिले यता अब पूर्व यता गइसक्यो, अब बिस्तारै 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 घटेर त्यहाँ पुग्नु हुन्छ। तिरपालले छोप्छौँ, फेरि आयो, फेरि पानी आउँदाखेरि अस्ति त सबै उडाएर त्यसले लगिसक्यो।